जय जय होस्। नमस्कार हजुर, नमस्कार। हामी एउटा चिना हेर्दैछौँ। हामीले चिना हेर्ने तरिका पनि यो हो, यो पनि बताउँदैछौँ। हामीलाई सोध्नुहुन्छ सृजना राई भनेर, जन्ममिति 2040 साल माघ महिना 9 गते 3:50 पाँच थरको जन्म हो अनि बुधबारको जन्म हो लेख्नुहुन्छ। अनि उहाँको चिना हामीले हाम्रो तरिकामा राख्दैछौँ। विक्रम सम्वतमा हो यो, हैन? विक्रम सम्वतमा 2040 साल माघ महिना 9 गते 3:50 बिहानको जन्म र नेपालको पाँच थरमा जन्मिएको, नेपालको पाँच थरमा, पाँच थरमा जन्मनु भयो भने महिलाको जन्म भयो। अब यो आयो। अब 2040 साल माघ महिना 9 गते त आइतबार जाँदै सोमबार आउँदैछ। तपाईले लेख्नुभयो यहाँ बुधबार है। 40 साल माघ 10 9 गते बिहान अनि 9 गते बुधबार लेख्नु भएछ। बुधबार कहाँ छ त यहाँ? 9 गते बुधबार कसरी बुधबार भन्नुभयो? काठमाडौँ। अनि खोइ त यहाँ बुधबार कसरी आयो त यहाँ? 40 साल माघ महिना 9 गते बिहान 3:50 हो। ल ठिक छ, हामी यही समय अनुसारले राखेर हेर्दैछौँ। ल के छ भनेर हेर्छौँ है त। 40 साल माघ महिना 9 गते बिहानको 3:50 पाँच थरको जन्म, महिलाको जन्म यो आयो। आजको उमेर 41 वर्ष 9 महिना 8 दिन आयो। आइतबार जाँदै सोमबार आउँदै आयो। माघ कृष्ण पञ्चमी तिथि आयो। प अथवा पा, पार्वती, पारुहाङ यस्तै नाम आउँछ हैन। ज्योतिष शास्त्रबाट निकालिएको नाम चाहिँ यो हो। यो कुराकानी भयो भने जन्म समयका आधारमा लग्नमा केतु बसेको छ, शुक्र, बुध र बृहस्पति तीनवटा ग्रह द्वितीय स्थानमा बसेको छ। हामीले चिना हेर्ने तरिका चाहिँ मूलतः हामी यो ढङ्गमा चिना हेर्छौँ, अथवा कुन ग्रह कहाँ बसेको छ, त्यो ग्रहले के फल दिन्छ भनेर हामी यो तरिका हो यो हाम्रो। र कुन विषय कहाँबाट हेर्ने, दाजुभाइ दिदीबहिनी हेर्ने, पैतृक सम्पत्ति हेर्ने, मुख हेर्ने, आमा, सवारी साधन, घर, जग्गा, सवारी साधन, सन्तान, स्वास्थ्य, मावली, जेल मेल, प्रेम प्रसङ्ग, दाम्पत्य जीवन, दुर्घटना, भाग्योदय कसरी हेर्ने भन्ने कुरा चाहिँ यो तरिका हो। यो तरिकामा तपाईँको चिनालाई यसो विचार गर्दाखेरि बृहत पाराशर होरा शास्त्र हाम्रो आधिकारिक शास्त्रको नाम हो। यो शास्त्रले बताएको आधारमा हामी कुराकानीलाई जोड दिन्छौँ। यो चाहिँ ज्योतिष शास्त्रको मूल ग्रन्थ हो, निर्णायक ग्रन्थ हो भनेर बताइन्छ। यसका आधारमा तपाईँको चिनालाई यसो विचार गर्छौँ। ल अब यहाँनिर कुरा के छ भने शुक्र, बृहस्पति र बुध तीनवटा ग्रह एकै ठाउँमा बसेछन्। बृहस्पति र शुक्रसँगै बस्नु कन्फ्युजन क्रिएट गर्छ, के गर्ने के नगर्ने, कहाँ जाने, आयुर्वेदिक औषधि खाने कि धामी झाँक्री लाउने कि अस्पताल पो जाने कि, यसले पनि भएन उसले पनि भएन भन्ने दुविधाग्रस्त बनाउँछ एउटा कुरा। किन औषधि उपचार बिरामी भन्नुभएका कारणले गर्दा मैले उदाहरण पनि त्यहीँबाट दिएँ। हरेक कुरामा के गर्ने के गर्ने जस्तो हुन्छ। अब सूर्य ग्रह एक्लै छन्, शनिको घरमा छन्, शनि ग्रह उच्चको छन्, शनि चाहिँ राम्रो दह्रो खालको रहेछन् हैन, विदेश भन्ने कोठामा गएर बसेछन्। धातु, फलाम, सवारी साधन, दुर्घटनामा पर्ने योग बनाउँछ हो यो शनि ग्रह र मङ्गल ग्रहसँगै बस्यो भन्ने चाहिँ दुर्घटनामा पर्ने योग बनाउँछ है। सवारी साधन दुर्घटना, आगोको दुर्घटना हुन्छ नि, यस्तो बनाउँछ। यस्तोबाट चाहिँ सावधान रहनुपर्छ। जो मान्छेको चिना कुण्डलीमा शनि ग्रह र मङ्गल ग्रहसँगै बसेका छन् त्यो मान्छेले जीवनमा गाडी आफ्नो नाममा नकिन्नु, ग्यास चुलोहरू नकिन्नु, कसैलाई पनि हतियार चिज काट्ने, कैँची, चुलैसी यस्तो गिफ्ट त दिनै हुँदैन, घरमा पनि किनेर ल्याउनु राम्रो हुँदैन। त्यो मान्छेले, जो मान्छेको कुण्डलीमा मंगल ग्रह र शनि ग्रहसँगै बसेको छ, त्यो मान्छेले घरमा पनि ल्याउनु राम्रो हुँदैन, किनभने त्यो मान्छेले ल्याएको त्यो हतियारले चाहिँ कामभन्दा नकाम धेर गर्छ भन्छ। सब्जी काट्नु पर्ने औँला काटिदिन्छ, घाँस काट्नु पर्ने यता अर्का खुट्टातिर काटिदिन्छ है। त्यसो भएका कारणले गर्दा हतियारको सामान, सवारी साधन आफ्नो नाममा नकिन्नु भन्छ। शनि ग्रह र मंगल ग्रह सँगै बसेको छ भने त्यसमा पनि यो व्यय भन्ने कोठामा बसेको छ। यहाँ अघि हामीले कोठा देखाउँदै थियौँ, ती कोठामा बसेको छ भने त झन् धेरै नकारात्मक हुन्छ। यहाँ कालो कालो रङको कोठा छन्, यहाँ यो कालो रङको कोठा याद गर्नुपर्छ। यो कोठाहरू मध्येमा चाहिँ यी काला रङका कोठाहरू चाहिँ नराम्रा कोठाहरू अन्तर्गत पर्छन्। यो कोठामा बसेको छ, यो कोठामा बसेको छ र यो कोठामा बसेको छ भने चाहिँ त्यसले झनै डुबाएर छोड्छ है, दुर्घटनाको योग अधिक मात्रामा बनाउँछ। यो नराम्रो कोठाहरू अन्तर्गत पर्छ हैन। 6, 8, 12 भन्छ। स्वास्थ्य बिग्रने, मृत्युसम्म हुन सक्ने, खर्चै खर्च बनाउने अवस्था बनाउँछ क्या त्यसले। दीर्घकालसम्म त्यसले दोष गरेर अब आगोले पोलेपछि त त्यसले त जिन्दगीभर बिगार गर्न सक्छ नि त, कहिलेकाहीँ खत कहिल्यै जाँदैन, घाउ निकै हुँदैन भने जस्तो गर्छ। यो कुरा विचार गर्नुपर्छ। हामीले यो सबैका लागि काम दिने कुराकानी गऱ्यौँ यहाँनिर चाहिँ। अब कुरा के गरौँ भने दशा हेरौँ। दशामा गुरु महादशामा बुध अन्तर्दशा चल्दै रहेछ हैन। यो चाहिँ 82 सालको भदौ महिनादेखि हो, तर योभन्दा अगाडिदेखिको कुरा हेर्नुपर्छ। हेर्दाखेरि 79 सालको 11 महिना 16 गतेदेखि 82 सालको 5 महिनासम्म शनि छ। शनि यहाँनिर व्यय भन्ने कोठामा बसेको छ, उच्चको रोगमा हेरेको छ। यतिखेरै सुरु भएको हुन्छ रोग केही बिगार भन्ने हैन। अनि अहिले त यो बुध आइसकेको छ, हेर्छौँ है त हामी। ल, त्यतिखेर चाहिँ के भएको थियो, गुरु महादशामा शनि अन्तर्दशा चल्दा के हुन्छ हामीले कलेक्सन गरेका छौँ, विभिन्न पुस्तकहरू अध्ययन गरेर पढेर खोजेर राखेका छौँ। के हुन्छ त त्यस्तो बेलामा भनेर खोजेर राखेका छौँ। ग्रह दशा फल भन्ने हुन्छ। ग्रह दशा फल आयो। यो ग्रह दशा फलमा चाहिँ कहाँ जाउँ हामी भने गुरु महादशामा शनिमा जाउँ। पहिला गुरु बृहस्पति महादशामा शनि अन्तर्दशा चल्दा के हुन्छ भनौँ। देव बुद्धिं मनस्तापं पुत्र मूलाधन व्ययं कर्मनाशमवाप्नोति शनौ जीवदशान्तरे, यसो भनेछ। बृहस्पतिको दशामा शनिको अन्तर्दशा पर्यो भने खराब बुद्धि हुन्छ। यसो पो भएछ त। तपाईँले के बिगार गर्नुभयो, आफैले केही बिगार गर्नुभयो, बुद्धि खराब भयो, खानेकुरा खराब भयो, मनमा पाप भयो, अनि त्यसले गर्दा तपाईँको रोग उत्पन्न भयो, त्यो भन्नु है। छोराको कारणले गर्दा धन खर्च हुन्छ, कर्मको नाश हुन्छ, सोचेको गरेको काम बिग्रन्छ भनौँ त्यतिखेरको कुरा। अब त्यतिखेरको उपचार पद्धति अहिले गर्ने होइन, अब अहिलेको उपचार पद्धति अहिले नै गर्नुपर्छ। त्यतिखेरका लागि उपचार पद्धति यो थियो, यो अब त्यो गरिएन, त्यहाँ रोग सुरु भयो। अब अहिले चाहिँ के हुन्छ भन्छ भने अहिले चाहिँ गुरुमा बुध अन्तर्दशा छ। के हुन्छ अरे 82 सालको भदौ महिनाको 25 गतेदेखि 84 सालको 9 महिनाको 1 गतेसम्म चाहिँ गुरुमा बुध, गुरु महादशामा बुध अन्तर्दशा चल्छ अहिले। ल बुध वैश्य वर्गण वित्ताप्तिम राजस्नेहम सुखावहम सत्कर्माचार संसिद्धिम च बुधे जीवदशान्तरे, यसरी बताएको छ है। यो चाहिँ बृहस्पतिको दशामा बुधको अन्तर्दशा परेको छ भने व्यापारी वर्गबाट धन प्राप्ति हुन्छ, राजाको प्रीति हुन्छ, सुख प्राप्ति हुन्छ, सत्कर्मको सफलता प्राप्त हुन्छ। ठिक छ, अहिले त राम्रै बताएको रहेछ, तर अहिलेको लागि राम्रो भएन भने, त्यो पुरानो रोगले सतायो भने के गरौँ भने के गर्ने भन्छ शास्त्रले। शास्त्रले के भन्छ भने तद्दोष परिहारार्थम, अहिले देखिएको दोष कटाउनका लागि विष्णु सहस्रकम जपेत, विष्णु सहस्रनाम जप गर्नु, आयुर्वृद्धिकरम चैव, आयु पनि वृद्धि हुनेछ, सर्वसौभाग्यदायकम, सबै सौभाग्यहरू आउँछन् भनौँ। अघि हामीले देखाएको पुस्तक बृहत पाराशर होरा शास्त्रको 37 अध्यायको 31 श्लोकले बतायो। यो तपाईले गर्न सक्नुहुन्छ। अब फेरि हामी योगिनीमा जान्छौँ। योगिनी दशामा के छ त, अहिले के चल्दैछ, अलि अगाडिदेखि के चल्दैछ? सङ्कटा यहाँ रहेछ खासा समस्या चाहिँ। सङ्कटामा सङ्कटा थियो 80 सालसम्म, यतिखेरै सुरु भएछ रोग चाहिँ, सङ्कटामा सङ्कटामै सुरु भएछ। 80 सालको 11 महिनातिरै सुरु भएछ सङ्कटामा सङ्कटा। अब अहिले त 80 साल भनेको त 2 वर्ष हो, तपाईँले भनेको 2 वर्ष ठिक आयो, अहिले आयो। सङ्कटामा सङ्कटा हुँदा के हुन्छ भन्छ, रोगको बारेमा यसले भनिहाल्छ, शास्त्रले भन्छ, हामीले मौखिक रूपमा भन्नुभन्दा पनि योगिनी दशा फलमा मङ्गला, पिङ्गला, धान्या, भ्रामरी, सङ्कटा, सङ्कटामा अब सङ्कटा, सिद्ध सङ्कटा, सङ्कटा स्वदशा प्राप्ता करोति मरणं ध्रुवं राजवंशाच्च हानि च देशत्यागोदनक्षय। यसरी भनौँ है। त्यो बेलामा अब त्यो बेलामा मन्त्र जप गर्दाखेरि गर्नु पर्थ्यो, गर्नु भएन वा केही गर्नुभयो, बिगार भयो, रण रोग आउँछ हैन। तपाईँ हामीले सबै थोक ठिक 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 गऱ्यौँ भने रोग शोक आउँदैन, तर कहिलेकाहीँ के के बिगार गर्छौँ अनि थाहा हुँदैन, आइहाल्छ, कहाँबाट आउँछ कहाँबाट आउँछ होइन। यहाँ आयो ह्रीं सङ्कटे मम रोगम नाशय स्वाहा, ह्रीं सङ्कटे मम रोगम नाशय स्वाहा, ओम ह्रीं सङ्कटे मम रोगम नाशय स्वाहा। यो मन्त्र चाहिँ त्यो बेलामा पढ्नु पर्थ्यो, अहिले पनि पढ्दा हुन्छ है यो चाहिँ, किनभने यो दशा सकिएको छैन है अहिले अझै पनि। सङ्कटाको मूल दशा त तपाईँलाई 87 सालको वैशाख महिनासम्म अहिले हुँदै गरेको रोगले केही न केही सताइरहन सक्छ, तर मूल समस्या सकियो। एउटा कुरामा ढुक्क हुनु होला, सबभन्दा ठुलो समस्या चाहिँ सकियो, मरिहाल्ने खालको समस्या चाहिँ सकियो। म अघि त्यहाँ मर्नेसम्मको दोष भन्दै थियो दशाले होइन, मरणम ध्रुवम, मरण समान दुःख गराउँछ भन्ने चाहिँ सकियो। अब सामान्य दोष छ, सामान्य दोषका लागि यही मन्त्रमा सङ्कटाको मन्त्र पढ्दै गर्नु, ओम सङ्कटे मम रोगम नाशय स्वाहा, ह्रीं सङ्कटे मम रोगम नाशय स्वाहा, यो मन्त्र पढ्दै गर्नु है। यो हो 41 वर्ष 9 महिनाको हुनुभएछ, अतिगण्डमा जन्मनु भएछ, तैतिल योगमा जन्मनु भएछ, करणमा अतिगण्ड योग तैतिल करणमा जन्मनु भएछ र ठिक छ। यही मन्त्रहरू पढ्दै गर्नुहोला, भगवान सम्झिँदै गर्नुहोला। हामीले चिना हेर्ने तरिका यो हो, अथवा हामीलाई सम्झिनु होला, हे भगवान के गर्नु कसो गर्नु भनेर भगवानलाई पुकार गर्ने पद्धति रहन्छ हामीसँग। त्यो पद्धतिका आधारमा हामीले जानेसम्म बुझेसम्म यिनै मन्त्रहरू, यिनै देवताहरू, यिनै ग्रहहरू, यिनै भूत प्रेत पिशाचलाई पन्साउने मन्साउने के के कामहरू गरिदिन्छौँ, त्यो छ। हामीले चिना हेर्ने तरिका यो हो, यही तरिकाले चिना हेर्छौँ। हामी पालो पालो हेर्छौँ, यी कोही मान्छे बस्दैछन् पालोमा, पालोमा बस्न के गर्नुपर्छ भन्नुभएको छ। अब यहाँ निशुल्क पालो सशुल्क पालो भन्ने हुन्छ। एकजना साथी यहाँ निशुल्क पालोमा बस्नुभएको थियो, हो उहाँ बस्नुभएको छ। जस्तो आफूले हाम्रो कुनै पनि भिडियोलाई यसरी सेयर गर्नुहोला, यो सेयर गरेर लिङ्क पठाउनु होला हामीलाई, फेसबुक लिङ्क पठाउनु, फेसबुक वा कहाँ सेयर गर्नुहुन्छ त्यो लिङ्क सेयर गरेपछि हामी तपाईँको पालोमा राख्छौँ। यसरी उहाँले सेयर गर्नुभयो, हामीलाई लिङ्क पठाउनु भयो, उहाँको पालोमा बसेको छ। हामी क्रमैसँगले यसरी नै चिना हेर्दै हामी पनि हाम्रो युट्युबमा राख्दै तपाईँलाई पठाउँदै गर्छौँ। यो निशुल्क पालो हो। सशुल्क पालो हेराउनका लागि यसमै सोध्नु हुन सक्छ तपाईँले, म शुल्क तिरेर चिना हेराउन चाहन्छु भन्नुभयो भने हामी तपाईँलाई मात्रै पठाउँछौँ, अरूतिर हामी हाल्दैनौँ है। ल जय होस्, नमस्कार, जय जय होस्, जय जय होस्। हाम्रा कुराहरू मन पर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। अनि हाम्रो YouTube channel Tulsi Guru, TikTok, Facebook तिनै ठाउँमा तुलसी गुरु नाममा छ र गणेश भगवानको फोटो रहेको छ। त्यहाँ तपाईँले सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, मनपर्छ भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ, हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।